रिद्धिपतिको सिद्धिपतिको आरती गरौँ गुरु गणपतिको, आरती गरौँ हरि गुरु गणपतिको। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे। दर्शन कसरी म पाऊँ? भगवन् दर्शन कसरी म पाऊँ? भगवन् दर्शन कसरी म पाऊँ? सबतिर तिम्रै बास म देख्छु, सबतिर तिम्रै बास म देख्छु, मन्दिर कसरी ठम्याउँ? भगवन् दर्शन कसरी म पाऊँ? भगवन् दर्शन कसरी म पाऊँ?
राम नामको केसरी ओढ्ने गीता सिरानी बनो, चन्दन लेपन, चन्दन लेपन, बटुवा आफ्नै घरतिर लागे, यस्तो भाव फिरोज भन्ने भाव फिरोज, हरि चरणमा लीन भइकन, हरि चरणमा लीन भइकन मेरो प्राण छुटोस् भगवान्, मेरो प्राण छुटोस्, मेरो प्राण छुटोस् भगवान्, मेरो प्राण छुटोस्, मेरो प्राण छुटोस् भगवान्, मेरो प्राण छुटोस्।
हिजो हाम्रो पूर्व अध्यायमा कति कथा श्रवण गरेका थियौँ भने देवर्षि नारदले आज यस्ता प्रकारले सारा पृथ्वी मण्डल डुल्दै डुल्दै आउनुभयो। नारद नामरेका ऋषि जो ब्रह्माको पुत्र हुनुहुन्थ्यो, उहाँ संसार भ्रमण गर्ने क्रममा यो पृथ्वी आइपुग्नुभयो। पृथ्वीका बीचमा आउँदाखेरि उहाँले हरिक्षेत्र डुल्नुभयो, कुरुक्षेत्र जानुभयो, श्रीरङ्ग जानुभयो, सेतुबन्धन जानुभयो आदि गरिएका पुष्करम च प्रयागम च काशी गोदावरी तथा आदि गरेका सारा तीर्थ भ्रमण गर्ने क्रममा यो मर्त्यमण्डलका बीचमा जताततै कलियुग लागेछ, जताततै दुःखै दुःख, पीडै पीडा, क्लेश र क्लेशले आक्रान्त भएको यो धरतीलाई देखेर देवर्षि नारद त्यहाँबाट डुल्ने क्रममा आज यमुना नामरीकी नदीका तटमा पुग्नुभयो।
कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, हामी कहाँ थियौँ भोलि कहाँ होला, हिजो हामी कहाँ थियौँ भोलि कहाँ होला, यस्तो मौका फेरि फेरि आउला नआउला, यस्तो मौका फेरि फेरि आउला नआउला। भक्तजन हो भजनमा नाचिदेऊ, भक्तजन हो भजनमा नाचिदेऊ, हे छम्म छम्म कम्मर भाँचिदेऊ, हे छम्म छम्म कम्मरै भाँचिदेऊ। भक्तजन हो भजनमा नाचिदेऊ, हे छम्म छम्म कम्मर भाँचिदेऊ, हे छम्म छम्म कम्मरै भाँचिदेऊ। कति बसो हे कृष्ण त्यो वृन्दावनैमा, कति बसो हे कृष्ण त्यो वृन्दावनैमा, आउन बस हाम्रो मनैमा, ए आउन बस हाम्रो मनैमा, ए आउन बस हाम्रो मनैमा, कृष्ण आउन बस हाम्रो मनैमा, हरि आउन बस हाम्रो मनैमा, ए आउन बस हाम्रो मनैमा। कृष्णजीको बाँसुरी तिरी रे। बोले श्री कृष्ण कन्हैयालाल की। ल सबैजना नाच्नु होला है, लाज नमानिकन। कृष्णजीको बाँसुरी तिरी रे, बाँसुरी तिरी रे, नाच भक्त घुमेर फेरि रे, भजन गर्न लेट भयो, राधा कृष्णलाई गोकुलमा भेट भयो। बाँसुरी तिरी रे, बाँसुरी तिरी रे, नाच भक्त घुमेर फेरि रे, भजन गर्न लेट भयो, राधा कृष्णलाई बाटैमा भेट भयो, राधा कृष्णलाई गोकुलमा भेट भयो। जय हो, बोल हरि बोल। कृष्ण गए यमुना तरेर, यमुना तरेर, रोन्छिन् राधा बिलाउन गरेर, भजन गर्न लेट भयो, राधा कृष्णलाई गोकुलमा भेट भयो। यमुना तरेर, यमुना तरेर, रोन्छिन् राधा बिलाउन गरेर, भजन गर्न लेट भयो, राधा कृष्णलाई गोकुलमा भेट भयो। शिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल, गाई हेर्ने पालो, गाई हेर्ने पालो, राधा पनि जाउँ हिँडा गोठालो यमुना सलल। शिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल, शिरैमा मुकुट तिम्रो मुरली धुन सम्झन्छु झलल। जय हो हरि बोल, ताली बजाऊ है, नाचो है, नाचो श्री राधे। नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने, कृष्णजीलाई हेर हेर बाँसुरी सुहाउने, कृष्णजीलाई हेर हेर बाँसुरी सुहाउने। नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने, नबजाइदेऊ हे कृष्ण तिम्रो बाँसुरी मनै रुवाउने। हरि बोल। मथुराको कालो कृष्ण गोकुलकी राधा, राधा कृष्ण भेट हुनलाई बाटो आधा आधा, कृष्णजी त झिलिमिली राधाजी त साधा, बिचमा परिन् यमुनाजी भेट हुनलाई बाधा। ए होइन भने त्यो काले कृष्णलाई सोध राधालाई, आहा त्यो काले कृष्णलाई सोध राधालाई, आहा त्यो काले कृष्णलाई।
सधैँभरि वरिपरि गोपिनीको लर्को, केही कुरा गर्नै हुन्न मानिहाल्छ झर्को। तिरिरिरी मुरली त बजाइदिन्छ चर्को, कहिले बालक कहिले वृद्ध रूप अर्को अर्को। ए होइन भने, ए होइन भने त्यो काले कृष्णलाई सोध राधालाई, आहा त्यो काले कृष्णलाई सोध राधालाई, आहा त्यो काले कृष्णलाई सोध राधालाई, आहा त्यो काले कृष्णलाई सोध राधालाई।
जबसम्म अज्ञान रहन्छ तबसम्म पाप वासनाहरू नष्ट हुँदैन। यसकारण महाराज परीक्षित, सच्चा प्रायश्चित्त त तत्त्वज्ञानद्वारा नै हुनेछ, अन्यथा सम्भव छैन। प्रायश्चित्तको लागि भगवान नारायणतर्फ उन्मुख हुनुपर्छ। पदारविन्दयोर निवेशितं तद्गुणरागियैर्या न ते अमुं पाशभृतस्य तद्भटान्। सो भागवत भगवानको एउटा परम पावन प्रसङ्ग इतिहास शुकदेव स्वामी महाराज परीक्षितलाई बताउँदै हुनुहुन्छ। मेरा पतिले हजुरको अपमान गरे भने त्योभन्दा अप्रिय अरू केही हुँदैन ऋषिश्वर भनेर आफ्नो श्रीमानको व्यथा कहनुभयो। ऋषिहरूलाई दया लाग्यो कि आज एउटा ब्राह्मणको छोरो अजामिल सदाचारलाई नष्ट गरेर जीवन बर्बाद बनाइरहेको छ, यिनीहरूको कल्याण गर्नु पर्यो भन्ने विचार गरेर तिम्रा पतिले यी सन्तानहरू मध्येमा कसलाई बढी माया गर्छन्, प्रिय मान्दछन् भन्दा कान्छा छोरालाई अरे। उसो भए आजबाट तिम्रो कान्छा छोराको नाम नारायण भयो भनेर नारायण नाम राखिदिनु भयो। यस्य वाचि प्रवर्तते भस्मी भवन्ति सद्यस्तु महापातककोटयः। कृष्ण इति मङ्गलम नाम यस्य वाचि प्रवर्तते अरे, जसले कृष्ण भन्ने यो मङ्गल नाम उच्चारण गर्दछन् आफ्नो सुन्दर जिह्वाबाट भने सम्पूर्ण पापहरू भस्म भएर जान्छ। राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
श्री राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
श्री राधे नाच्नु है, श्री राधे सबैजना।
सबैले ताली सेवा गर्दै जय हो।
नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
श्री राधे जय हो।
हे हरि।
जय हो।
श्री राधे। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। वैकुण्ठ जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। श्री राधे।
हरि बोल हरि बोल हरि बोल। श्री राधे।
श्री राधे। जिन्दगीको केही छैन भर, एकैछिनमा छोडिन्छ संसार। ओ जिन्दगीको केही छैन भर, एकैछिनमा छोडिन्छ संसार। ओ जिन्दगीको केही छैन भर, एकैछिनमा छोडिन्छ संसार। सबैले ताली सेवा गर्दै श्री राधे। अत्यन्तै दुखित हुँदै नेत्रबाट अश्रुधारा बहाउँदै बहाउँदै छोरालाई बोलाउनुहुन्छ रानीले। छोरा बोल्दैन। छोरा कहिले पनि नबोल्ने, कहिले नउठ्ने यात्रामा गएका छन्, जसलाई महायात्रा भनिन्छ। छोराको महायात्रा प्रारम्भ भयो। यता रानी रुन कराउन थाल्नुभयो, छाती पिटी पिटिकन कहिले आफ्नो छातीमा त्यो लालालाई छोरालाई राख्नुहुन्छ, कहिले बोलाउनुहुन्छ, कहिले उठाउन खोज्नुहुन्छ। न छोरा उठ्छन् न त छोरा बोल्छन्। रोदन त्यहाँ सुरु हो। राजाले पनि थाहा पाउनुभयो के भयो आज किन आवाज आउँदैछ हेर्न जाँदा रानी रोइरहेकी छोरालाई काखी च्यापेर छातीमा टाँसेर के हो भन्दा छोरा मरिहाले।
एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ।
सबैले ताली सेवा गर्दै
नाचौँ है सबैजना। श्री राधे।
श्री राधे।
जिन्दगीको के छ र भर, के छ र भर, एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। हरि हेर्ने आँखा छेक्यो नि जालैले, छेक्यो नि जालैले, जान भन्न लैजान्छ कालैले, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। छेक्यो नि जालैले, छेक्यो नि जालैले, जान भन्न लैजान्छ कालैले, एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ।
बेडा पार तरिन्छ। श्री राधे हरि बोल। हरि बोल। हरि संसारको हे मेरो कृष्ण बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस्। संसारको हे मेरो कृष्ण बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस्। कृष्ण तिम्रो हे मेरो भक्त सम्झना नटुटोस्, कृष्ण तिम्रो सम्झना नटुटोस्। हरे कृष्ण तिम्रो सम्झना नटुटोस्। बोले श्री कृष्ण कन्हैया लाल की
जय हो। श्री राधे।
तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, लौ वृन्दावनको माझैमा झम्के साँझैमा। जय हो।
सबैले हात माथि गरेर श्री राधे।
हरि बोल।
श्री राधे।
हरि बोल। चम्पा बेली फुलेको भमरा छन् झुलेको, चम्पा बेली फुलेको भमरा छन् झुलेको, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा।
साथीहरूले प्रहलादजी भन्नुहुन्छ, जब मेरा पिताजी तपस्याको लागि जानुभएको थियो, इन्द्रले मेरा मातालाई हरण गरेर लगे मार्नको लागि। म गर्भमा थिएँ त्यति बेला, मलाई पनि मार्नको लागि हरण गरेर लाँदै थिए। नारदजीले इन्द्रको पञ्जाबाट छुटाउनु भयो, आफ्ना कुटीमा लानुभयो। उहाँले सत्सङ्ग सुनाउनुहुन्थ्यो, भगवत भजन सुनाउनुहुन्थ्यो, कथाहरू श्रवण गराउनुहुन्थ्यो। म आनन्दले गर्भमा नै बसेर यो कथा सुनेको थिएँ। मैले सम्पूर्ण यो शिक्षा, यो ज्ञान आमाको गर्भमा बसेर श्रवण गरेको हो, यहाँबाट होइन भन्नुभएको छ। माताकै गर्भमा बसेर मैले सम्पूर्ण यो ज्ञानहरू, यो हरि महिमाहरू, भगवत महिमाहरू जानेको हुँ भनेर बताउनु हो। अब त छोरो सुध्रियो होला, प्रहलाद मैले भनेको बाटोमा आयो होला भनेर बोलाएर सोध्न थाले, बाबु अब त तिमीले केही बुझ्यौ, अलिक ठुलो पनि भयो, के के चाहिँ तिमीले शिक्षा आर्जन गर्यौ त बताऊ भनेर आज हिरण्यकश्यपले सोद्धाखेरि प्रहलादजी भन्नुहुन्छ, हे पिताजी, भगवान नारायणभन्दा हरिभन्दा संसारमा दोस्रो कुनै छैनन्। जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके। जलमा, स्थलमा, ज्वालामा, अग्निमा, सबैतिर भगवान नारायण नै हुनुहुन्छ, सर्वत्र सर्वव्यापक।
वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साँझैमा, लौ वृन्दावनको माझैमा झम्के साँझैमा, हरे वृन्दावनको माझैमा झम्के साँझैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा,
हरे वृन्दावनको माझैमा झम्के साँझैमा,
हरे कीर्तिपुरको माझैमा झम्के साँझैमा। भोलि हजुर जति हुनुहुन्छ यसको दोब्बर मान्छे चाहिन्छ मलाई। आजको दोब्बर भक्तजनहरू भोलि आउनु होला, सबैजना पाल्नु होला, सबैलाई चुली निम्तो छ, नडराइकन सङ्कोच नमानिकन आउनुहोला, पाल्नुहोला। भोलि हाम्रो नन्द उत्सवको दिन रहेको छ। हजुरसँग जे जस्तो वस्तु पदार्थ हुन्छन्, दही, माखन, मिश्री, मिठाई, चक्लेट, फुल आदि वस्तुहरू जे भनेको छ, अथवा पकवान नैवेद्यहरू अथवा विभिन्न किसिमका फलफुलहरू हजुरले आफूले सके अनुसार, आफूसँग भए अनुसारको वस्तु पदार्थहरू लिएर आउनुहोला। भोलि हामी अत्यन्तै धुमधामले अत्यन्तै आनन्दका साथमा उत्सव मनाउनेछौँ। यहाँ हामीलाई पनि बडो आनन्द मिल्नेछ कि यहाँका भक्तजनहरू भगवानप्रति अत्यन्तै इच्छुक हुनुहुँदो रहेछ, उत्सवमा इच्छा राख्नु हुँदो रहेछ भने हामीलाई पनि बडो आनन्द लाग्छ। सबैजना आउनुहोस्, सबैलाई हामी
कृष्ण कन्हैयाको चिर हरैयाको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपूर र बाती, कञ्चन थालीमा कपूर र बाती, पारी सब ठीक भाँति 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 भाँति, फूल चढाओ पाउमा हरिको, फूल चढाओ पाउमा हरिको।
धूप धेरै नसल्काउनु होला है, धूप धेरै नबाल्नु।
कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको।
गर्भ अवस्थामा देवीको र भैरवको मन्दिर कहिले नजाने। सात्विक देवता भगवान श्रीराम, भगवान नारायण, भगवान श्रीकृष्णको चिन्तन गर्ने, सम्झना गर्ने, भगवानको नाम जप्ने, कथा सुन्ने, कथा पढ्ने, अध्ययन गर्नुपर्छ। तब असल सन्तान जन्मन्छन्। कयाधुले सत्सङ्ग सुन्नु भएको थियो नि, प्रहलादले सुनेका होइन नि, जन्मिएर आमाको गर्भमा पेटमा नै उहाँले सम्पूर्ण ज्ञान आर्जन गर्नुभएको। त्यसैले सत्सङ्ग र कथाको महिमा छ। सन्तान कस्तो बनाउने पहिला नै हामीले ध्यान दिनुपर्छ। सात्विक आहार, सात्विक विहार चाहिन्छ। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति। उपनिषदहरूमा बताइएको छ, सन्तान असल चाहने भने आहारको शुद्धि हुनुपर्छ। आहारको शुद्धि भएपछि विहारको पनि शुद्धि चाहियो। उठ बस हिँड्ने, रहन सहन, पहिरन पनि शुद्ध चाहियो, बोली वचन पनि शुद्ध चाहियो, सात्विक चाहियो अरे। तब मात्र सन्तान राम्रो हुन्छन्। वर्ष दिन पर्यन्त हामीले सात्विक भोजन ग्रहण गरेर, भगवत चिन्तन गरेर, भगवानको भजन गरेर सत्य बोल्ने, असत्य कहिले नबोल्ने, झै झगडा रिस रागमा कहिले नबस्ने, भगवानको चिन्तन गर्दै यदि हामीले असल सन्तानको अपेक्षा गर्यौँ भने अवश्यमेव आजको दिनमा पनि परिपूर्ण हुन्छ। भागवत भगवानको आज पनि धेरै उदाहरण छन्। जुन दिदीबहिनीहरूले गर्भ अवस्थामा भागवत सुन्नु भएको छ, उहाँहरूको सन्तान असल छन् आज पनि। यी आँखाले देखेका छन्, गरेका छन्, आज पनि छन्, असल हुन्छन् जसले गर्भमा भागवत सुनेका छन्। हामी तामसिक वस्तु खान्छौँ, भक्ष्य अभक्ष्य ग्रहण गर्छौँ, जता पायो त्यतै जान्छौँ। त्यसैले अलि राम्रो सन्तान हामीले सोचेको जस्तो, खोजेको जस्तो।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
हरि फेरि
फेरि भन्दैमा पाइँदैन यो चोला।
हरि फेरि फेरि
भन्दैमा पाइँदैन यो चोला।
आज राति कृष्णजीको झुला हेर्न जाने,
आज राति कृष्णजीको झुला हेर्न जाने,
ब्रजवासी सबै मिली दही चोरेर खाने।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हो वृन्दावनमा यमुना किनारा, शीतल निर्मल बग्छिन् धारा।
नारद उवाच ज्ञानयज्ञं करिष्यामि शुकशास्त्रकथोज्ज्वलं भक्तिज्ञानविरागाणां स्थापनार्थं प्रयत्नतः कुत्र कार्यमय यज्ञस्थलं तद्वत् वाच्यतामिह। महिमा शुकशास्त्रस्य भक्तविभेदपालकैः कियद्भिर्दिवसैस्त्राव्या श्रीमद्भागवती कथा को विधिस्तत्र कर्तव्यममिदं ब्रुवतामितः। कुमार ऊचुः शृणु नारद वक्ष्यामि विनम्राय विवेकिने गङ्गाद्वार समीपे तु तटमानन्दनामकं नानाऋषिगणैर्युक्तं देवसिद्धनिषेवितं नानातरुलताकीर्णं नवकोमलबालुकं रम्यमेकान्तदेशं हेमपदं सुसौरभं यत समीपे तु धीरानं वैरं चेतसि न स्थिरम्।
जय शब्दं नमः शब्दं शङ्ख शब्द तथैव च चूर्ण लाजा प्रसूतानां निक्षेप सुमहानभूत भनेको छ। जय जयकार गरी अरे राधा कृष्ण भगवानको, श्रीमद् भागवत महापुराणको यस्तै जय जयकार भयो। त्यहाँ सबैजना बसेर नमः शब्द नमः नमः भन्ने शब्दहरू उच्चारण हुन लाग्यो। शङ्ख शब्द भनेको शङ्खको ध्वनिहरू बज्न लाग्यो, घण्ट बज्न लाग्यो, डमरू बज्न लाग्यो। यी सारा विषयले पूर्ण भयो। चूर्ण लाजा लाजा आदि गरेका धानका फुलहरू, ती लाभाहरू पुष्पवृष्टिहरू हुन लागे। यस्तो प्रकारले आज गएर त्यो सत्सङ्गको शुभारम्भ भयो। र कुमारहरूले भन्न थाले, अथम ते सम्प्रवक्ष्यामो महत्तम सुखशास्त्रजं यस्य श्रवण मात्रेण मुक्ति करतले स्थितः सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा। यो श्रीमद् भागवतलाई नित्य निरन्तर भनिरहनु पर्छ अरे। हेर्नुहोस्, रोक्न मिल्दैन, अखण्ड गरिरहनु अरे।
कृष्ण मुरलीले हाम्रो मन भुलाउने। वृन्दावन हे कृष्ण मथुरा डोलेर नबसन हामीलाई भुलेर। वृन्दावन हे कृष्ण मथुरा डोलेर नबसन हामीलाई भुलेर। नबसन हे कृष्ण हामीलाई भुलेर, नबसन हामीलाई भुलेर, कृष्ण नबसन हामीलाई भुलेर। भुजङ्ग तुङ्गमालिका डम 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 डमन्निनाद डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिवः शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्ब निर्झरी विलोल बीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे रथे प्रतिक्षणं मम धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति मान मानसे कृपाकटाक्ष धोरणे निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुख मदान्न सिन्दूर स्फुरत्वगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूत भर्तरि सहस्रलोचना प्रवृत्य शेषलेख शेखर प्रसून धूलि धोरणि विधूसराङ्घ्रिपीठं भुजङ्ग राजमालया निबद्ध जाट चोटक श्रियै चिराय चायकं चकोर बन्धुशेखर ललाट चत्वरद्धलं धनञ्जय स्फुलिङ्गव निपीत पञ्चसायकं नमन्निलिम्पनायक। यमुनाको तीरमा बस्ने उनै कृष्ण काला, यमुनाको तीरमा बस्ने उनै कृष्ण काला, घुम्रिएको केश तिम्रो नटखटी चाला, घुम्रिएको केश तिम्रो नटखटी चाला, बस्नुहुन है माया कर्म डोलेर, वृन्दावन है कृष्ण मथुरा डोलेर, वृन्दावन है कृष्ण मथुरा डोलेर, नबसन है काले गोपीसँग बोलेर, नबसन है कृष्ण गोपीसँग बोलेर।
दही चोर्यो ठेका फोर्यो हन्डी सबै फोर्यो, दही चोर्यो ठेका फोर्यो हन्डी सबै फोर्यो, गोपिनीको लाउन जाँदा साडी सबै चोर्यो, गोपिनीको लाउन जाँदा साडी सबै चोर्यो। वृन्दावनमा हे कृष्ण गाई बाछा डोलाउने, 16,000 हे कृष्ण गोपिनी भुलाउने। वृन्दावनमा हे कृष्ण गाई बाछा डोलाउने, 16,000 हे कृष्ण गोपिनी भुलाउने। यमुना नदी उगेर गई कृष्णलाई के को पीर, यमुना नदी उगेर गई कृष्णलाई के को पीर। कहाँ जाऊ कृष्ण कहाँ तिमीलाई मन हुन फेर, कहाँ जाऊ कृष्ण कहाँ तिमीलाई मन हुन फेर। बाँसुरी बजाइदेऊ कृष्ण बाँसुरी बजाइदेऊ, आए बाँसुरी बजाइदेऊ कृष्ण बाँसुरी बजाइदेऊ। वृन्दावन घुम्न साह्रै मन थियो वृन्दावन घुमाइदेऊ, वृन्दावन घुम्न साह्रै मन थियो वृन्दावन घुमाइदेऊ। जय हो हरि बोल। कृष्णजीको हातैमा बन्सी शिरैमा मुकुट, श्री कृष्णजीको हातैमा बन्सी शिरैमा मुकुट। वृन्दावन जान दही चोरी खान आइदेऊ न सुटुक्क, वृन्दावन जान दही चोरी खान आइदेऊ न सुटुक्क। बाँसुरी बजाइदेऊ कृष्ण बाँसुरी बजाइदेऊ, बाँसुरी बजाइदेऊ कृष्ण बाँसुरी बजाइदेऊ। वृन्दावन घुम्न साह्रै मन थियो वृन्दावन घुमाइदेऊ, वृन्दावन घुम्न साह्रै मन थियो वृन्दावन घुमाइदेऊ। श्री राधे नाचो है। वृन्दावन जाने दही खाने चोरेर सताउने शोभा चिन्नु नि छैन जान्नु नि छैन हाँसेर सताउने शोभा आहा त्यो काले कृष्णलाई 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 शोभा। जय हो। बाँसुरीले है कृष्ण हाम्रो मन भुलाउने, बाँसुरीले हाम्रो मन भुलाउने। वृन्दावन जाने दही चोरी खाने चोरेर सताउने चिन्नु नि छैन जान्नु नि छैन हाँसेर सताउने शोभा आहा कृष्णलाई शोभा आहा त्यो काले कृष्णलाई शोभा। बंसी बजाता है रास रचाता है, ग्वालों का साथ है गैया चराता है, चोरों का है जो सरदार ओए मेरे कृष्ण कन्हैया, चोरों का है जो सरदार ओए मेरा कृष्ण कन्हैया। बंसी बजाता है रास रचाता है, ग्वालों का साथ है गैया चराता है, चोरों का है जो सरदार मेरा कृष्ण कन्हैया, चोरों का है जो सरदार मेरा कृष्ण कन्हैया। श्री राधे।
है कृष्ण गाई बछा साथमा, संसार भुल्ने मुरली हातमा। बल बल है कृष्ण गाई बछा साथमा, संसार भुल्ने मुरली हातमा। संसार भुल्ने है कृष्ण मुरली हातमा, संसार भुल्ने मुरली हातमा। कृष्ण संसार भुल्ने मुरली हातमा।
1600 गोपिनी नचाए, कृष्णजीले बाँसुरी बजाए, 1600 गोपिनी नचाए। 1600 गोपिनी सारा, छाडी नजाऊ हे कृष्ण पियारा। 1600 गोपिनी सारा, छाडी नजाऊ हे कृष्ण पियारा। कृष्णजीले, होय होय कृष्णजीले, हाँ, कृष्णजीले बाँसुरी बजाए, 1600 गोपिनी नचाए। 1600 गोपिनी सारा, छाडी नजाऊ हे कृष्ण पियारा। 1600 गोपिनी सारा, छाडी नजाऊ हे कृष्ण पियारा। जय हो।
माँ की भीगे चुनरिया, सावन में बरसे बदरिया। माँ की भीगे भीगे चुनरिया, ओ भीगे चुनरिया, भीगे चुनरिया, ओ भीगे चुनरिया।
जय हो।
अमृत की, अमृत की बरसे बदरिया, माँ की भीगे चुनरिया, सावन में बरसे बदरिया, माँ की भीगे चुनरिया।
जय हो।
जय हो। माता के द्वारे पे कौन कौन नाचे? अरे माता के द्वारे पे कौन कौन नाचे? कौन कौन नाचे? ओ कौन कौन नाचे? अमृत की, अमृत की, अमृत की बरसे बदरिया,
माँ की भीगे चुनरिया।
अमृत की
बरसे बदरिया, माँ की भीगे चुनरिया।
सावन में बरसे बदरिया, माँ की भीगे चुनरिया। माता के द्वारे पे कौन कौन नाचे? हाय माता के द्वारे पे कौन कौन नाचे? कौन कौन नाचे? ओ कौन कौन नाचे? कौने, अरे कौने बजावे बंसुरिया?
जय हो।
माँ की भीगे चुनरिया, कौने बजावे बंसुरिया? माँ की भीगे चुनरिया। दुई हात जोडेर फुलको माला लिएर, दुई हात
जोडेर फुलको माला लिएर,
बसेका छौँ स्वागतमा आज प्रभु सब मिलेर।
बसेका छौँ स्वागतमा आज प्रभु सबै मिलेर।
राधा
रानी तिमीलाई।
गर्ने सबै पार तर्छन्।